नमस्ते सबैजना साथीहरूलाई एकदम धेरै माया छ। आज मसँग भान्जी, दुईवटा भान्जी, उहाँ पनि भान्जी, उहाँ पनि भान्जी है। अनि हामी क्लासमेट पनि हो अहिले। अनि म चाहिँ उहाँको नाम भन्छु पहिला, तपाईँको नाम भन्नु न पहिला, एकछिन सुनाइदिनुहोस्।
हेलो, म चाहिँ लक्ष्मी दाहाल।
लक्ष्मी दाहाल। अनि तपाईँ चाहिँ?
नमस्ते, म चाहिँ गोदावरी ऐडी।
एडी। अनि के छ त, अनि हामी चाहिँ सबैजना एउटै क्लासमा क्लासमेट हो अहिले चाहिँ है। अनि तपाईँलाई के छ त, अनि आज यसो तिनजना बसेर गफ गरौँ भन्ने मलाई लाग्यो।
हजुर।
अनि के छ तपाईँ, के लाग्छ तपाईँलाई जापानको लाइफ कस्तो लाग्छ?
जापानको लाइफ एकदम ब्युटिफुल छ, राम्रो छ, राम्रो राम्रो यहाँ मामा हुनुहुन्छ, साथी छ, अनि त्यही हो। अब
तपाईँलाई के लाग्छ त अनि?
त्यही हो, मलाई पनि राम्रो छ एकदमै। धेरै मेहनत गरौँ, त्यही हो। अब भाषा राम्रो बनाऊँ, भोलिको दिनमा सहज हुन्छ, वर्किङ गराउन पनि सहज हुन्छ। अब जापान आउनु मात्र ठुलो कुरा होइन के, सबभन्दा विशेष सबभन्दा ठुलो कुरा चाहिँ भाषा चाहिँ मेन। जापानमा आइसकेपछि जापानिज भाषा चाहिँ मेन छ कि, इम्पोर्टेन्ट नै छ सबभन्दा। जापानिज भाषा छैन भने के छैन। त्यही भएर मेहनत गरौँ, अगाडि बढौँ।
अगाडि बढौँ।
अनि अर्को कुरा चाहिँ जति पनि अहिले जापानमा हुनुभएका विद्यार्थी साथीहरू एकदम हरेस खाने काम, हार खाने, जस एकदम डिप्रेसनमा जाने काम चाहिँ धेरै छ होइन। मलाई लाग्छ त्यस्तो व्यक्तिहरूलाई तपाईँहरू कस्तो एउटा सजेसन, कस्तो सजेसन दिनुहुन्छ?
हरेस खाने,
हरेस खाने एउटा म चाहिँ केही सक्दैन, मेरो लाइफ यस्तो भयो
हरेस नखाऊ, मासु भात खाऊ।
त्यो फनी टाइम, फनी पार्ट भयो त्यसलाई।
है। एकछिन।
यस्तो हो, लाइफमा हरेस भन्ने चिज चाहिँ खानुहुन्न, मलाई त्यस्तो लाग्छ। एडी नहेर मलाई। अनि हरेस चाहिँ खानुहुन्न। हरेस खाने किन खाने, हातखुट्टा छ त भगवान्ले दिएको, गर्न सकिन्छ। अब बाहिर आइहाल्यो भने चाहिँ जुनै कन्ट्रीमा गए पनि फर्स्टमा चाहिँ आफ्नो ल्याङ्ग्वेज बनाऊ, जुन कन्ट्रीमा गइआछ त्यहीँ। अब अहिले हामी चाहिँ यहीँ भएको हिसाबले चाहिँ यहीँको कुरा गरौँ, बाहिरको अब थाहा छैन हामीलाई पनि होइन। अनि यहाँ छ, मजाले भाषा बनायो भने, ल्याङ्ग्वेज भयो भने केही गाह्रो छैन, पढ्नु पऱ्यो, ल्याङ्ग्वेज बनायो भने भइहाल्छ। पछि वर्किङ गर्न नि सजिलो हुने भयो, अब नर्मल कन्भर्सेसन गर्नलाई पनि सजिलो हुने भयो। हरेस चाहिँ नखाऊँ जे भए पनि। के गर्यो अब त्यस्तै हरेस खाने, नराम्रो थट आयो भने आफूभन्दा मुनिको मान्छेलाई हेर्ने, त्यसले कसरी चाहिँ आफ्नो लाइफ स्टाइल उयो गरिरहेछ भनेर, अनि त्यसपछि त्यहीँदेखि मोटिभेट भइहाल्छ।
अनि हाम्रो एडिसनको विचार के छ त यसमा, तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो पनि त्यही हो, हरेस चाहिँ नखाम, बरु चक्लेट खाम, मासु भात खाम,
हजुर, उहाँ चाहिँ फेरि एकदम है, अनि एकदम सिरियस मान्छे हुनुहुन्छ, रमाइलो नि गर्नुहुन्छ।
बरु मासु भात खाम।
अनि के छ, तपाईँ चाहिँ नेपालबाट आउने साथीहरूलाई के भन्न चाहनुहुन्छ जुन अहिले सोधिरहेको हुन्छन्, केमा आऊँ हामी, स्टुडेन्टमा आऊँ कि वर्किङमा आऊँ कि हामी चाहिँ डिपेन्डेन्टमा आऊँ भनिरहेको छन् नि अहिले धेरै साथीहरूले, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब आफ्नो आफ्नो विचार हो, केमा आउने, कसरी आउने, के गर्ने भन्ने। अब मलाई चाहिँ त्यही लाग्छ, सबै बेस्ट नै छ,
आफ्नो विचार है, आफूलाई के गर्नु मन छ लाइफ भनेकै।
आफ्नो विचार हो। म स्टुडेन्टमा आएँ होइन, अब मलाई स्टुडेन्ट ठिकै लागिरहेछ।
हजुर हजुर,
डिपेन्डेन्टमा आउनेलाई पनि डिपेन्डेन्ट एकदम राम्रो होला, वर्किङमा पनि आउनेहरूलाई वर्किङ एकदम राम्रो होला।
बेस्ट।
त्यही पढ्न पर्दैन, काम मात्र हुन्छ भन्ने हो हुन त। तर स्टुडेन्टमा साथीहरूले धेरै नै कमाइरहेछन्। अब कमाउने त
म चाहिँ होइन, मेरो सोचाइ होइन, तपाईँलाई के लाग्छ कि होइन, तपाईँ भनेको आफ्नो मनको राजा, आफ्नो मनको मर्जी होइन, मर्जी जे गर्नु सक्नुहुन्छ कि, नराम्रो चाहिँ नगर्नु होइन, राम्रो गर्नु अनि एकदम मनबाटै गर्नु भन्छु म चाहिँ। जे सोचे नि होइन, एउटा राम्रो सोच्नुपर्छ होइन त भान्जी? अनि फ्युचरको प्लानिङ के छ त? अनि हाम्रो भान्जी अलि फ्युचर प्लानिङ भन्नु न त।
फ्युचरको प्लानिङ चाहिँ ब्लाइन्ड छ होइन।
ब्लाइन्ड।
म मेरो फ्युचरमा चाहिँ यस्तो गर्छु उस्तो गर्छु भन्ने मेरो त्यो कहिले पनि हुँदैन, हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुन्न। त्यो चाहिँ अब छैन, जुन टाइममा जे हुन्छ त्यसैलाई उयो गर्ने हो।
हजुर। अनि
फ्युचर प्लानिङ भनेर त्यस्तो केही पनि छैन।
अर्को कुरा एडिसनको, मैले एउटा कुरा, एडिसन त काठमाडौँमा घर हान्न लाग्नु भएको छ भन्ने सुनेको थिएँ, के हो र कुरा? काठमाडौँमा घर हान्ने कि जापानमै घर हान्ने, के छ विचार?
दुइटै ठाउँमा,
दुइटै ठाउँमा? साँच्ची नै हो र?
जापानमा हो।
तपाईँ त फेरि दुइटैजना यति हुनुहुन्छ होइन?
हो,
तपाईँले पनि बिहे गर्नुभयो है? कति कति भयो बिहे गर्नुभएको तपाईँले?
एकदम सही। 5 वर्ष भइसक्यो साथी, अब 6 वर्ष हुन्छ।
5 वर्ष। फेरि एकदम यौन हुनुहुन्छ कि दुइटैजना होइन? तर उहाँले पनि बिहे गर्छ, तपाईँले पनि बिहे गर्नुभयो है?
हजुर, अँ गरिसकेँ।
कति वर्ष तपाईँको?
मेरो ठ्याक्कै 6 वर्ष भयो।
6 वर्ष। दाइ त्यही ओनाजी है, लगभग एउटै छ उहाँहरू एकदम। फेरि हाम्रो गएकोको मिलनसार मान्छेहरू दुइटैजना। अनि एकदम होइन, जति पनि साथीहरू हुनुहुन्छ नि त क्लासमा, अनि यस्तो मिल्ने साथीहरू प्रायः छैनन् कि, छन् अरू पनि, तर हरेक कुराहरूमा हुन्छ नि त एक्टिभ के, सबै कुराहरू यस्तो पनि गर्नुपर्छ है, उस्तो पनि गर्नुपर्छ, नाको कुराहरू सिकाउनुहुन्छ उहाँहरूले है। अनि मलाई खुसी लागिरहेछ, तर फेरि उहाँको फेरि हाँसो चाहिँ फेरि अक्का छ क्या फेरि। अनि अरू के छ त? अनि तपाईँ के छ, नेपाल तपाईँ जानु भएको छैन है?
छैन,
नेपाल नजाने?
जान्छु होला अर्को वर्ष।
अर्को वर्ष। घरतिर कति मिस गर्नुहुन्छ? घरतिर के सन्देश दिन चाहनुहुन्छ त?
एकदमै मिस गर्छु मेरो मम्मी बुवालाई, एकदमै धेरै धेरै मिस गर्छु। मिस नगरेको त कुनै सेकेन्ड नै छैन के, धेरै मिस गरेछु। आउँछु अर्को साल। बुढो भइसक्नुभयो आमा बुवा, त्यही भएर एकदमै धेरै चिन्ता लाग्छ। त्यही हो।
अनि भान्जी के भन्न चाहनुहुन्छ?
के भयो?
घरतिर कहिले जानुहुन्छ अब?
घर अहिले ठ्याक्कै जाने उयो चाहिँ छैन, के अब त्यस्तो भइहाल्यो भने गयो भने आफ्नो ठाउँमा छँदैछ। अब अहिले यतिखेरै जान्छु भन्ने चाहिँ छैन, एकचोटि गएर नि आइहालेको हो।
तपाईँ जानुभयो है पहिला नै उहाँ चाहिँ?
एकचोटि गएर आएको हो। जाने सोच चाहिँ छ, जान्छु ढिलो चाँडो।
ठिक छ, ठिक छ। अनि अरू के छ त? अनि जापानको लाइफ स्टाइल कस्तो चलिरहेको छ तपाईँहरू दुइटैजनाको है त?
लाइफ जापानको एकदम जिङ्गालाला होल होल भइरहेछ।
जिङ्गालाला हुनु के हो?
त्यो मेरो कोड भाषा हो होइन, रमाइलो भन्न खोजेको हो, नहाँस्नु होला हजुरले, मान्छेले नराम्रो पनि नसोच्नु होला। वर्किङमा, डिपेन्डेन्टमा, स्टुडेन्टमा अनि जो जो पनि हुनुहुन्छ सबैको आफ्नो आफ्नो थट हो, राम्रो र नराम्रो सबै पार्ट छ। बेस्ट पार्ट भनेको चाहिँ मलाई स्टुडेन्ट लाइफ लाग्छ, किनभने त्यसमा पढ्न नि पाइयो, रमाइलो गर्न नि पाइयो, काम पनि भयो होइन, त्यस्तो हुन्छ। अब वर्किङमा आएपछि कामहरू मात्र हुन्छ, अब छुट्टीको टाइममा जाने, टाइम स्पेन्ड गर्ने भनेको त्यो पनि भइहाल्छ। अनि त्यही हो, अब सबै तिनवटा मध्ये चाहिँ अब आफ्नो सोच हो, मलाई चाहिँ स्टुडेन्ट लाइफै बेस्ट लाग्छ।
तपाईँको सोचाइ के छ त अब जापानको लाइफ कसरी लग्नुहुन्छ तपाईँले आफ्नो एउटा डेली लाइफ? अनि
साथी अब मैले लाने होइन, आफै जता जान्छ त्यतै म नि जाने हो। के गर्ने, जिन्दगी यही छ, कलेज काम कलेज काम, त्यही हो।
होइन,
रमाइलो नि छ, साथीभाइहरू रमाइलो छ।
तर पनि रमाइलो छ है, कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ रमाइलो लाग्छ।
तर जे भयो नि होइन, जस्तो सुकै अवस्था परिस्थिति आयो नि होइन, दुःख नै किन नभए नि, किनकि दुःख नगरेर सुख त हुँदैन नि त भान्जी होइन।
हुँदैन हुँदैन,
मलाई के लाग्छ भनेपछि जति पनि जापानमा हुने सबैजना साथीहरू होइन, सुन्नु होला, के लाग्छ भने चाहिँ दुःख नगरेर केही पनि चिजहरू सम्भव छैन कि। त्यही भएर होइन, यो युग भनेको हाम्रो युग हो होइन, होइन त भान्जी?
चेन्जी
जेन्जी मतलब हामी दुःख गर्ने युग हो, अनि युवाको युग, सबैजना होइन दुःख गरौँ, पछि लाइफ जस्तो पनि जस्तो तरिकाले जिउन सकिन्छ नि त।
चेन्जी
यो उमेर भनेको स्ट्रगल फेस
हार नमानौँ।
स्ट्रगल गर्नु, हार नमान्नु, दुःख पाए भनेर नआत्तिनु, सुखमा नमात्तिनु, मजाले आफ्नो टाइम अनुसार चल्नु,
नमानौँ, नमातिनु। तपाईँ के भन्नुहुन्छ? उहाँले दुःखमा के भन्नुभयो?
नआत्तिनु, सुखमा नमात्तिनु।
नआत्तिनु, सुखमा नमातिनु। तपाईँको चाहिँ केही छ त्यस्तो डायलगहरू?
त्यस्तो डायलग त के छैन साथी, के भन्नु।
छैन। अनि ठिक छ, सबैजनालाई एकदम धेरै माया छ। हामीहरू नेक्स्ट भिडियोमा यसै गरी आउँदै गर्छौँ। एकदम धेरै माया छ। Big love.